आज मिति 2082 साल कार्तिक महिनाको 28 गते शुक्रबार, तदनुसार नोभेम्बर 14 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारीको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया अवश्य पनि आफ्नो राशि कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र छेउमा रहेको लाइकको बटनलाई अवश्य पनि छोइदिनु हुनेछ। एकपटक तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो भिडियो पुग्नेछ। त्यसो भएको कारणले गर्दा लाइक गर्नको लागि कति पनि हिचकिचाहट गर्नुहुने छैन, आलस्य गर्नुहुने छैन र एक लाइक गरिदिनुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई ज्योतिषसँग सम्बन्धित रहेर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा कुनै समस्या परिरहेको छ र समाधान चाहिएको छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारीको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म यहाँहरूलाई राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल कार्तिक महिनाको 28 गते शुक्रबार, तदनुसार नोभेम्बर 14 तारिक 2025। आज गुह्येश्वरी यात्रा र विश्व मधुमेह दिवस परेको छ र शुभ साइतको कुरा गर्दा आज अग्नि जुरेका छन् र सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि दक्षिणमा छन्, शरद ऋतु हो, कार्तिक महिना चलिरहेको छ भने मार्ग शीर्ष कृष्ण पक्षको आज दशमी तिथि 53 घडी 37 पलाको रहेको छ, जो रातको 3:52 रहनेछ र तत्पश्चात एकादशी प्रारम्भ हुनेछ। र पूर्व फाल्गुनी नक्षत्र 47 घडी 5 पलाको भनेको दिनको 3:15 रहनेछ र तत्पश्चात उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। इन्द्र योग रहेको छ 12 घडी 51 पलाको र वणिकरण रहेको छ 23 घडी 20 पलाको र भद्रा दिउँसो 3:45 देखि रात्रि 3:52 रहनेछ र तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। र सूर्य अहिले तुला राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् भने चन्द्रमा अहिले सिंह राशिमा रहेको छ आज। अब भने आउनुहोस् आजको दिनको बारेमा कुरा गरौँ। आजको दिनको कुरा गर्दा बिहानको 6:25 देखि 7:45 चर लग्नको बेला रहेको छ भने बिहानको 7:45 देखि 9:06 लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9:06 देखि 10:26 अमृत बेलाको समय हो भने बिहानको 10:26 देखि 11:47 समय काल बेलाको रहनेछ। त्यस्तै बिहानको 11:47 देखि दिनको 1:08 शुभ बेलाको समय रहनेछ भने दिनको 1:08 देखि 2:28 रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 2:28 देखि 3:49 उद्वेग बेलाको समय रहनेछ भने दिनको 3:49 देखि साँझको 5:09 समय चर बेलाको रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। कमेन्ट गर्नलाई तपाईँलाई हिचकिचाहट भयो भने कमसेकम छेउमा रहेको लाइकको बटनलाई भने एकपटक अवश्य पनि छोइदिनु हुनेछ, भिडियोलाई लाइक गरिदिनु हुनेछ। यो निवेदन यहाँहरू समक्ष गर्दछु। साथै तपाईँलाई आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, स्वास्थ्यको बारेमा, सम्बन्धको बारेमा, अध्ययन अध्यापनको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने तपाईँले ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ।
विश्वेश्वर त्र्यम्बकेश।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मविश्वास तपाईँको उच्च रहने खालको योग परेको छ। नेतृत्वमा तपाईँको वाणी प्रभावशाली बन्ने खालको योग छ। तर अनावश्यक विवाद वा प्रतिस्पर्धामा समय नष्ट नगर्नु तपाईँको लागि राम्रो हुनेछ। प्रेम र सृजनशीलतालाई प्राथमिकता दिनुहोस्, आज राम्रै रहनेछ। विजय तब सार्थक हुन्छ जब त्यसमा विनम्रता मिसिन्छ। विनम्र बनेर आजको दिनलाई गुजार्ने प्रयास गर्नुभयो निश्चय पनि आजको दिन यहाँको लागि सफल रहनेछ। मेष राशि हुने महानुभावहरू।
विश्वेश्वर
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन घर परिवार र सम्बन्धमा सहजता बढ्ने खालको योग परेको छ। शुक्र ग्रहको बलले प्रेम र आकर्षण बढाउने खालको योग परेको छ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू प्रशस्त देखिनेछन् भने कला, सौन्दर्य वा डिजाइनका क्षेत्रका लागि आज शुभ दिन रहेको छ। सुन्दरता त्यही हो जहाँ मन शान्त हुन्छ। मनलाई शान्त राख्ने प्रयास गर्नुभयो भने आजको दिन निश्चय पनि सफल रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति आफ्नै राशिमा हुँदा बुद्धि तेज अरू बढेर जानेछ, बुद्धि तेजोमय बन्ने खालको योग परेको छ। नयाँ योजना, अध्ययन वा यात्राको सुरुवातका लागि पनि आज अनुकूल समय हो। तपाईँको वचनले प्रभाव पार्नेछ, तर बाचा पूरा गर्न ध्यान दिनुभयो भने राम्रो हुनेछ। विचार शब्द बन्ने बित्तिकै कर्मको शक्ति प्राप्त गर्दछ, त्यसलाई कर्ममा रूपान्तरण गर्ने प्रयास गर्दै अगाडि बढ्नुहोस्। निश्चय पनि आजको दिन सफल रहनेछ मिथुन राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन मन भावनात्मक छ, तर आज विवेक र व्यवहारिक सोचलाई अगाडि राख्नु राम्रो हुनेछ। आर्थिक पक्ष मध्यम रहनेछ, तर आत्मिक सन्तुष्टि भने गहिरो यहाँलाई प्राप्त हुने खालको योग परेको छ। परिवारमा सान्त्वना र हौसला दिनु यहाँको लागि राम्रो हुनेछ। आत्मशान्ति धनभन्दा ठूलो सम्पत्ति हो। आत्मालाई शान्ति राख्ने प्रयास गर्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ कर्कट राशि हुने महानुभावहरू। अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा अवस्थित छन्, जसले गर्दा अपत्यारिलो काम आज बन्ने खालको योग परेको छ र आत्मविश्वास पनि अत्यन्तै प्रबल रहनेछ। नेतृत्व, कला वा राजनीति क्षेत्रमा सफलता मिल्ने खालको योग परेको छ, तर प्रशंसाभन्दा आलोचना सुन्ने संयम पनि राख्नु यहाँको लागि आज राम्रो हुनेछ। सूर्य सबैलाई उज्यालो दिन्छ, तर आफू जल्न तयार भएको हुन्छ। तसर्थ आफ्ना कमजोरीलाई सुन्ने प्रयास गर्नुभयो भने आज निश्चय पनि राम्रै रहनेछ सिंह राशिका महानुभावहरूको लागि आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन केही आत्ममूल्याङ्कन आवश्यक देखिएको छ। कार्यस्थलमा धैर्य र विवेक राख्नु यहाँको लागि राम्रो हुनेछ। अघिल्लो गल्ती सुधार्ने अवसर आउन सक्छ। स्वास्थ्यमा सन्तुलन र खानपानमा ध्यान दिनु आजको लागि राम्रो हुनेछ। धैर्य कमजोरको होइन, ज्ञानीको शक्ति हो। धीर भएर अगाडि बढ्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नै राशिमा अवस्थित छन्, जसले गर्दा व्यक्तित्व दमदार र निर्णय शक्ति अत्यन्तै शक्तिशाली रहनेछ। आज शुक्रको दिन भएकाले सम्बन्ध, मित्रता र सहकार्यमा उत्साह बढेर जाने देखिएको छ। नयाँ काम सुरु गर्न उपयुक्त समय रहेको छ। सन्तुलनमा नै सफलता निहित हुँदछ। आफूलाई आफ्ना व्यवहारलाई सन्तुलित गरेर अगाडि बढ्नुभयो भने आजको दिन निश्चय पनि राम्रै रहनेछ तुला राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन कर्म र जिम्मेवारीको दबाव बढ्न सक्छ। संयम र स्थिर सोचले समस्यालाई अवसरमा बदल्ने खालको योग परेको छ। वरिष्ठ वा अधिकारीको सहयोग यहाँलाई प्राप्त हुने सम्भावना पनि बलियो देखिएको छ। शक्ति शान्त आत्मामा बस्दछ, क्रोधमा होइन। आफ्नो क्रोधलाई नियन्त्रण गर्ने प्रयास गर्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ वृश्चिक राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पतिको कृपाले भाग्य उज्यालो बन्ने खालको योग परेको छ। नयाँ ज्ञान, यात्रा वा तपाईँलाई नयाँ अवसरहरू प्राप्त हुने खालको योग छ। आत्मबल र आशावादको प्रभावले वातावरण अझै उज्यालो बनाउने खालको योग परेको छ। विश्वास नै प्रत्येक यात्राको पहिलो पाइला हो। आफू आफैलाई विश्वास गर्न सक्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ धनु राशि हुने व्यक्तिहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक र पारिवारिक विषयमा सावधानी अपनाउनु यहाँको लागि राम्रो हुनेछ। अत्यधिक कामको दबावले थकान भने ल्याउन सक्ने खतरा देखिएको छ, तर लगनशीलता अत्यन्तै फलदायी रहनेछ यहाँको। मित्र वा आफ्नो सहकर्मीसँग स्नेह बढेर जाने सङ्केत मिल्नेछ। कडा मिहिनेत कहिले पनि व्यर्थ हुँदैन। बस धैर्य चाहिन्छ, धीर भएर मेहनत गरिराख्नुहोस्, त्यो मेहनत कहिले पनि खेर जाने छैन आज मकर राशि हुने महानुभावहरूको लागि।
नमस्तेस्तु।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन साझेदारी र सम्बन्धमा सुधार आउने खालको योग परेको छ। सामाजिक काम वा समूहमा सहभागिता लाभदायक रहनेछ। विचार र कार्यबीचको तालमेलले परिणाम राम्रो दिने खालको योग छ। सहकार्यमा नै सफलता र सन्तोष दुवै लुकेका हुन्छन्। सहकार्य गरेर अगाडि बढ्न सक्नुभयो भने निश्चय पनि आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यस्थलमा सुधार र सहयोगी वातावरण बन्ने खालको योग परेको छ। स्वास्थ्य र आहारमा भने सचेत रहनु यहाँको लागि राम्रो हुनेछ। आत्मविकास वा साधनाको लागि अनुकूल समय हो आज। जसले आफ्नो स्वभावलाई जितेको हुन्छ उसले संसारलाई जित्न सक्दछ। तसर्थ आफू आफैलाई नियन्त्रण गर्न सक्नुभयो भने निश्चय पनि आजको दिन सफल रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। त्यसो भएर राशिले सकारात्मक नकारात्मक जे जस्तो फल निवेदन गरे तापनि यहाँहरूले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि तपाईँलाई निश्चय पनि सफलता हात लाग्ने नै छ। साथै यदि तपाईँलाई सूक्ष्म गणना गराएर ज्योतिषको माध्यमद्वारा कुनै पनि समस्याको समाधान खोज्नु छ, आफ्नो बारेमा कुनै जिज्ञासा छ, विदेश यात्रा, आफ्नो जीवन भविष्य, पढाइ, अध्ययन अध्यापन, परिवार, स्वास्थ्य, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको तपाईँलाई जिज्ञासा छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। तपाईँको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ। यो निवेदनको साथमा यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नीलकण्ठ पार्वतीश हे कृपानिधे आदिदेव महादेव हे दया ते आदिदेव महादेव हे। पम गरे गम ग पम गरे गम नि ध पम गरे गम ध नि ध नि ध नि रे रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि ग म प। आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। आ नमस्तेस्तु विश्वेश्वर त्र्यम्बकेश नमस्तेस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नमस्तेस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे भजोपते हे भजोपते हे